गोर्खा जनमुक्ति मोर्चाको 2 दिवसीय चिन्तन सभा सुकुनामा आरम्भ। 13 माइल अप्पर इच्छे मण्डल गाउँमा सञ्चालित श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ समाप्त। सामाजिक सङ्गठन खाङ्ग्रीको कार्यालय उद्घाटन।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। सिलगढी सुकनामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आयोजनामा 2 दिवसीय चिन्तन सभा आज बिहिबारदेखि आरम्भ भएको छ। पार्टीको कोर कमिटी लगायत सम्पूर्ण केन्द्रीय समिति भातृ संगठनका प्रमुखहरूको उपस्थितिमा सुरु भएको यस चिन्तन सभाबारे मोर्चा अध्यक्ष विनय तामाङले जानकारी दिएका छन्।
आजदेखि 3 तारिक जनवरी अनि 4 तारिक जनवरी सुकुनामा हाम्रो दुई दिवसीय चिन्तन सभा भइरहेको छ। आज पहिलो दिन हो र आज पहिलो दिन बेलुकी 8 बजीसम्म यो सेसन चल्नेछ र भोलि 4 तारिकको दिन बिहान 8 बजीदेखि बेलुकी 5 बजीसम्म रहनेछ। अनि 5 बजी हामीले यो 2 दिनको सेसनमा जे जस्तो आउटकम हुन्छ त्यो 5 बजी हामी पत्रकार भेला गरेर पत्रकार सम्बोधन गर्नेछौँ। र विशेष गरेर यो म त भन्छु कि नर्थ बेङ्गलमा सायदै पहिलोपल्ट होला यस किसिमको चिन्तन सभा भएको। अनि यसको मेन उद्देश्य के हो भन्दाखेरि पार्टीलाई कसरी सुदृढीकरण गर्ने, कसरी मजबुत गर्ने, साथसाथै हामीले यो क्षेत्रको लागि, यो जग्गाको लागि, यहाँको स्थानीय बासिन्दाको लागि, जनता जनार्दनको लागि हामीले के प्रकारको निर्णय लिनुपर्ने, साथसाथै पार्टीमा डिसिप्लिन र यहाँको पोलिटिकल कल्चर कसरी इस्ट्याब्लिस गर्नुपर्ने, यो आदि चिजहरूमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। त्यो बाहेक पनि विविध अहम विषयहरू छ जो अहिले म तपाईँहरूको अगाडि भन्न सक्दिनँ र यो जुन अहम विषयहरूमा हामी चर्चा गरे पश्चात भोलि प्रेस भेलालाई गर्नेछौँ। र म अरू अन्य पार्टीहरूलाई पनि यही आग्रह गर्छु कि यस्तो किसिमको तपाईँहरूले पनि चिन्तन सभा गर्नुहोस् ताकि गुड पोलिटिकल कल्चर हाम्रो यो नर्थ बेङ्गालमा इस्टाब्लिस हुन सकौँ, हामीले एउटा माहौल पनि तयार गर्न सकौँ। यो हाम्रो सुरुवात हो गोर्खा जनमुक्ति मोर्चा पार्टी। अनि 1.5 वर्ष अवधिमा हामीले के कस्तो काम गऱ्यौँ र जनतालाई के दिन सक्यौँ या दिन सकेका छैनौँ या हामीले कहाँनिर कमी भयो, यो पनि सारा सारा विषयहरूमा आज चर्चा हुँदैछ। करिबन हाम्रो 251 जना नेतृत्वहरूले भाग लिइरहेको छ, जसमा फ्रन्टल अर्गनाइजेसन पनि छ। धन्यवाद।
मूलत पहाडको बेरोजगारी समस्या समाधानको निम्ति खोलिएको सामाजिक संगठन खाङ्ग्रीको कार्यालय बिहिबार कालेबुङमा खोलियो। कालेबुङका महकुमा अधिकारी डाक्टर अभिजित सभालेको विशेष उपस्थितिमा कास्योङ कमानका लामा पेम्बा रिम्पोछेले उक्त संगठनका नयाँ कार्यालयको यस दिन रिबन काटेर उद्घाटन गरे।
कार्यक्रममा संगठनका सभापति गणेश खतिवडा, सचिव राजेश कुमार राई, जनसम्पर्क अधिकारी कल्याण गुरुङ लगायत विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरी स्कुल कलेज उत्तीर्ण गरेर अघि आउने नवोदित बेरोजगार युवक युवतीहरूलाई शैक्षिक काउन्सिलिङ मार्फत सही बाटो र क्षेत्रतिर अग्रसर गराउने सङ्गठन खाङ्ग्रीले आफ्नो प्रमुख कार्यक्रम बनाएको छ। यस विषयमा सङ्गठनका जनसम्पर्क अधिकारी कल्याण गुरुङले अधिक जानकारी दिएका छन्।
नमस्कार है कालिम्पोङको सर्वजनतालाई। यो हामीले मेन अब एउटा सानो संस्था खाङ्ग्री भनेर चाहिँ हामीले कालिम्पोङमा खोलेको छौँ। यो खाङ्ग्री चाहिँ हामीले कुन चाहिँ उद्देश्यले खोलेको भन्दाखेरि चाहिँ मेन चाहिँ अनइम्प्लोइमेन्ट सल्युसन्स, एउटा सानो हामीले सोसियल सर्भिस गरेर चाहिँ अब कस्तो प्रकारले चाहिँ अनइम्प्लोइमेन्ट सल्युसन्स गर्ने, like in the lack of education, एडुकेसन्सबाट हामी काउन्सिलिङ्सहरू गरेर नानीहरूलाई कहाँ अगाडि बढाउनु पर्ने, भोलिको दिनमा भोलि सानो सानो कटेज इन्डस्ट्रिजहरू बनाएर बेकारी समस्या कसरी हल गर्नुपर्ने है, यो उद्देश्य लिएर चाहिँ अब आज हामी अगाडि आएको छौँ। अब जमर्को छ, यसमा चाहिँ अब हजुरहरूको सर्वजनताहरूको पनि हामीलाई सहयोग चाहिएको छ। तपाईँको एडुकेसनको काउन्सिलिङ्स, नानीहरू चाहिँ अब फर्स्टमा पढिसकेर आफ्टर 12 के गर्ने, कहाँ जाने भन्ने एकदमै अन्यलतामा परेको हुन्छ त। यो अन्यलतामा पर्नु नपरोस् भनेर चाहिँ बाहिरबाट एजेन्टहरू आएर नानीहरूलाई ठगेर लगिरहेको छ। योपालि चाहिँ हामी के गर्ने उद्देश्यले खोलेको छौँ भन्दाखेरि चाहिँ खाङ्ग्रीमा आएर बसेर चाहिँ हाम्रोबाट हामी एडमिसन्सको सिलसिलामा गरेको होइनौँ, खालि नानीहरूलाई काउन्सिलिङ्स बताइदिने, कुन चाहिँ कोर्स लिएर पढ्दा के हुन्छ, कुन चाहिँ कोर्स लिएर कुन चाहिँ कलेजमा जाँदाखेरि कुन चाहिँ स्कोप छ, त्यो बारेमा बताउने चाहिँ हाम्रो फर्स्ट स्टेप चाहिँ यो लिएर चाहिँ हामी खाङ्ग्री अगाडि बढेको छौँ। अगाडि फ्युचरमा कुन कुन प्लान्स, कुन कुन प्रोजेक्ट आउँछ त्यो त बिस्तारै हामी तपाईँहरूलाई भन्दै नै जानेछौँ।
कालेबुङ 13 माइल अप्पर इच्छे मण्डल गाउँ निवासी रामकृष्ण प्रधान अनि उनकी धर्मपत्नी पवित्र प्रधानको परिवारद्वारा आयोजित सप्ताहव्यापी श्रीमद्भगवत महापुराण ज्ञान यज्ञ बिहिबार समाप्त भयो। गत 28 दिसम्बरदेखि सुरु भएको यस आध्यात्मिक अनुष्ठानमा नेपाल काठमाडौँका पण्डित अनि भजन टोलीले सप्ताहव्यापी श्रीमद्भगवत कथाको रसास्वादन गराएका थिए भने बिहिबार होम अनि विधि विधानका साथ यस सप्ताहव्यापी अनुष्ठानको समापन गरिएको छ।